ठूलो रोगबाट बच्न 30 वर्ष पुगेपछि महिलाले अनिवार्य रूपमा गराउनु पर्ने 5 स्वास्थ्य परीक्षण ती के के हुन्, आउनुहोस् जानिराखौँ। व्यस्त दिनचर्या, उमेर अनुसार शरीरमा हुने हर्मोन परिवर्तनका कारण महिलाको जीवन बढी जोखिममा हुन्छ। पुरुषभन्दा महिलामा हर्मोन बढी मात्रामा गडबड हुने भएकाले पुरुषको तुलनामा महिला विभिन्न रोगबाट प्रभावित हुने गरेका छन्। उमेरसँगै हार्मोनमा पनि परिवर्तन आउने हुँदा महिला बढी प्रताडी हुने गर्दछन्। त्यसैले 30 वर्षको उमेर पार गरेका महिलालाई समय समयमा स्वास्थ्य जाँच गराउनु पर्ने विज्ञहरूले सल्लाह दिन्छन्। पछिल्लो समय कतिपय महिला पाठेघरको मुख क्यान्सर, स्तन क्यान्सर, हड्डी खिइने, थाइराइड जस्ता रोगबाट ग्रसित हुने गरेका छन्। यस्ता रोग लागिसकेपछि नियन्त्रण गर्न र उपचार विधि पनि महँगो भएकाले यस्ता रोग लागेका महिला अकालमै ज्यान गुमाउन बाध्य छन्। समयमै यस्तो रोगको परीक्षण गर्दा रोग लाग्नबाट बच्न सकिन्छ। परीक्षण महँगो पनि छैन। त्यसैले 30 वर्ष उमेर पार गरेका महिलाले यी 5वटा परीक्षण गराउनु अति आवश्यक छ, जसमा नम्बर 1 मा पर्छ मेमोग्राम। पछिल्लो समय महिलामा स्तन क्यान्सरको खतरा बढ्दै गएको छ। स्तन क्यान्सर तथा ट्युमर परीक्षणका लागि विभिन्न विधि भए पनि मेमोग्राम सस्तो विधि मानिन्छ। यो विधिबाट स्तनको एक्सरे लिइन्छ। महिलामा 40 वर्ष उमेर काटिसकेपछि स्तन क्यान्सरको खतरा बढ्ने भएकाले विज्ञको सल्लाह अनुसार मेमोग्राम गराउनु पर्दछ। त्यसैगरी नम्बर 2 मा छ प्याप स्मेयर टेस्ट। पाठेघरको क्यान्सर पत्ता लगाउने विधि हो प्याप स्मेयर। स्तन क्यान्सरपछि देखिने रोगमा पर्छ पाठेघर मुखको क्यान्सर। प्याप स्मेयर एक साधारण परीक्षण हो। प्याप स्मेयर टेस्टमा महिलाको योनिबाट निश्चित मात्रामा कोशिका निकालेर परीक्षणका लागि ल्याबमा पठाउने गरिन्छ। यो जाँच गर्दा महिलालाई कुनै पनि प्रकारको पीडा महसुस हुँदैन। त्यसैगरी नम्बर 3 मा छ थाइराइड टेस्ट। अनावश्यक तौल बढ्ने बित्तिकै शरीरमा हर्मोनको असन्तुलन हुन्छ। एक अध्ययनका अनुसार पुरुषभन्दा महिलामा थाइराइडको समस्या 10 गुणा बढी हुन्छ। स्वास्थ्य विज्ञका अनुसार थाइराइड हर्मोन मानव शरीरका लागि आवश्यक हुन्छ, तर यसको मात्रामा गडबड भएमा यसले रोगको रूप लिने गर्दछ। थाइराइडको प्रकार अनुसार यसको उपचार विधि पनि फरक फरक छन्। त्यसैगरी 4औं नम्बरमा छ HPV virus test. HPV अर्थात् ह्युमन पेपिलोमा भाइरस एक निकै खतरनाक भाइरस हो। यो सबैभन्दा तीव्र रूपमा शरीरमा फैलिने भाइरस हो। कतिपय स्थितिमा यस भाइरसबाट लाग्ने रोगको लक्षण पनि थाहा हुँदैन। प्रायःजसो यौन सम्पर्कपछि यो भाइरस फैलिने सम्भावना बढी हुन्छ। त्यसैले यस भाइरसबाट बच्न HPV virus test पनि गराउनु अति आवश्यक छ। र अन्तिम अर्थात् 5औं नम्बरमा छ बोन डेन्सिटी टेस्ट। उमेर अनुसार हड्डीमा पनि समस्या देखा पर्दछ। शरीरमा हड्डीको अवस्थाबारे पनि टेस्ट गराउनु पर्ने हुन्छ। शरीरमा लाग्ने सानातिना चोटपटकले पनि हड्डी कमजोर बनाउनमा ठूलो भूमिका खेल्छन्। शरीरमा हड्डीको अवस्थाबारे थाहा पाउन बोन डेन्सिटी टेस्ट गराउनु आवश्यक छ। आजकल गलत खानपानले 20 वर्ष उमेर नपुग्दै महिलामा हड्डीको समस्या देखिने गरेको छ। त्यसैले सन्तुलित खानपान खानुका साथै समयमै हड्डीको अवस्थाबारे जाँच गराउनुपर्छ। हस्त यी थिए भविष्यमा लाग्न सक्ने ठूला रोगबाट बच्न 30 वर्ष पुगेपछि महिलाले अनिवार्य रूपमा गराउनु पर्ने 5 स्वास्थ्य परीक्षण। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सबै सामु जानकारी दिलाउनको लागि एक सेयर गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। तपाईका हरेक दिन शुभ रहून्। नमस्कार।
नयाँ नयाँ भिडियोका लागि ई क्रोटेलाई सब्सक्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।